हेलो गाइज, हामी आज नुवाकोट जिल्लाको देवीघाट मन्दिरमा आएका छौँ, जहाँ हाम्रो नेपालको एकीकरण गर्ने साहस राख्ने पृथ्वीनारायण शाहज्यूको देहावसान भएको स्थान यही ढुङ्गा र यसै ढुङ्गामा चाहिँ उहाँको लासलाई राखेर अन्तिम संस्कार गरेको भन्ने भनाइ छ।
मेरो साथी हो पृथ्वी, मेरो साथी हो।
यो चाहिँ देवीघाट। यो देवीघाट कसरी हुन गयो भन्दाखेरि यहाँ चाहिँ दुईवटा घाटहरू नदीहरू मिसिएर बनेको ठाउँ भएको कारणले यसलाई घाट भन्न गएको हो। हेर्न सक्नुहुन्छ यहाँ देवीघाट भनेर लेखेको पनि छ। आज हाम्रो मित्रहरू यहाँ हुनुहुन्छ। उहाँ चाहिँ हात
मजा लागिरहेको छ। म त नवलपरासीबाट आएको। देवीघाट चाहिँ एकदम राम्रो लाग्यो। मैले उसमा मात्र सुनेको थिएँ, तर एकदम राम्रो, रमाइलो, एकदम रमणीय स्थल रहेछ।
हजुर,
धेरै संरचना, भौतिक संरचनाहरू पनि निर्माण भइसकेको रहेछ। तर यहाँनिर चाहिँ बाँध साँधको चाहिँ समस्या रहेछ। यो बर्खाको बेला चाहिँ यो पानी चाहिँ बगेर यो मन्दिरै पुरै जलमग्न हुने रहेछ बर्खामा, होइन? यसको लागि चाहिँ रोक्न सकिएको रहेछ अहिलेसम्म। त्यहाँ त्यहाँसम्म पानी आउने रहेछ। त्यही भएर यो अलि मिलाउनु पर्ने छ। यो भजन मण्डली बेलुकाको समयमा धेरै राम्रो छ, सुविधा सम्पन्न छ। क्रियापुत्री भवन ऊ सञ्चालनमा आइसकेको छ। क्रियापुत्री भवन छ, राम्रो छ, एकदम राम्रो।
रमाइलो रहेछ देवीघाट।
ल हजुरले यसको बारेमा केही
म पनि काठमाडौँदेखि घुम्न लागेको। त्रिशुलीको किनारमा यो देवीघाट मन्दिर। यहाँ शङ्ख प्रतिस्पर्धा पनि भएको थियो होइन विनोद सर?
केही समय अगाडि शङ्खध्वनि प्रतियोगिता।
शङ्खध्वनि प्रतिस्पर्धा पनि हातले छेके भएको थियो। अनि त्यो सुनेको थिएँ मैले यो त्यो भिडियोमा।
चराहरू हेर्न सकिन्छ, चराहरू कति राम्रो चराहरू चलिरहेछन्।
आहा, कस्तो कल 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 कल, कति सफा पानी, वाउ।
बकुल्ला बकुल्ला, पानी हाँस धेरै पाउँछ। ऊ माछा हन्टिङ गर्नको लागि नि धेरै राम्रो छ।
तर यो बाटो विनोद सर उता हानिराख्नु भएको छ जाल।
ऊ माछा हन्टिङ गरिरहनु भएको छ, माछा हन्टिङको लागि पनि धेरै राम्रो छ।
ओहो, यो बाटो चाहिँ सधैँ यस्तै छ र के हो यसको कारण चाहिँ?
यो बाटो निर्माणाधीन हो, यो बाटो बन्दैछ। यो गल्छी त्रिशुली मैलुङ, गल्छी त्रिशुली मैलुङ बाटो हो।
हजुर, यो पहिरो बाटो यो त प्रख्यात छ यो बाटो।
यसको बाटोको चाहिँ त्यो कटिङको काम भइरहेछ, राम्रो किसिमले भइरहेछ काम। अब यति मात्र बाँकी हो, धेरै पर्सेन्ट काम।
हो, त्यही त। यो त अस्ति नै पहिरोले गाडी बगायो भन्थ्यो कि, त्यो सुनेको थिएँ मैले।
ए यहाँनिर पहिरोले गाडी बगाएको चाहिँ छैन, होइन सर? इलाममै हुन्छ बाटो, एकदम अप्ठ्यारो छ।
माथिबाट ठुलै काटेर रहेछ है।
बुधसिंह र यो कलचौँडेको भिर तिन ठाउँमा अलिकति पहिरो जोखिम छ।
हजुर
बाँकी बाटो सलल एकदम राम्रो छ। नुवाकोट खण्डको धेरै काम सम्पन्न भइसकेको छ, रसुवामा मात्र बाँकी हो।
हजुर।
यो बाटो निर्माण पश्चात चाहिँ एकदम रसुवागढी उता नाकासम्म, चाइना बोर्डरसम्म सलल।
तपाईँ अनि नवलपरासीबाट आएको भन्नुहुन्छ,
अध्ययन छ नि त सर, अध्ययन।
अध्ययन गरेको थियो। ठुलो, ए त्यो पुल पनि बन्दै रहेछ त सर होइन?
पुल बन्दैछ त्यहाँ, डबल पुल छ त्यो।
ठुलै खालको पुल। ए
त्यहाँ पहिला झोलुङ्गे पुल थियो, त्यो झोलुङ्गे पुललाई, झोलुङ्गे पुल र त्यो पहिला पक्की पुल बनिसकेको थियो।
हजुर हजुर
अन्त झोलुङ्गे पुललाई पनि विस्थापित गरेर फेरि पक्की पुलै बनाइरहेको छ नि।
हजुर हजुर। ए उहाँले त त्यो खोलालाई नालामा परिणत गरेछ त।
त्यहाँ विवाद थियो, त्यो विवाद समाधान भइसक्यो। अनि त्यो त अब राम्रो कुरा हो त।
होइन, त्यो पुल बनिसकेपछि फेरि त्यो
त्यो पुल बनिसकेपछि त खोलिदिइहाल्छ नि।
ए त्यो
खोलिदिन्छ खोला।
अहिले त अनि पुल बगाइहाल्छ नि, पुलको त गाडेको टेकाहरू बगाइदिन्छ नि त ठुलो
अहिलेको अवस्था
तर 2-4 दिन मजाले पानी पऱ्यो भने त फेरि त्यसले पनि धान्दैन नि त भाइ,
खोलाहरू। त्यो पाइप थप्नुपर्छ, हिम पाइप थप्नुपर्छ।
कलभर्टले पनि धान्दैन।
देवी घाट त भन्नु, यो कुन देवीको मन्दिर हो?
अब जाल्पा देवी त्यहीँ लेखाएको छ, मन्दिरमै छ सर, श्री जाल्पा देवी।
जाल्पा देवी
परेवा पनि उडाउँदो रहेछ होइन?
परेवाहरू उडाउँछन् आफ्नो मनोकामना पुरा गर्न, भाकल पुरा गर्नलाई परेवाहरू उडाउने। अनि त्यसपछि लगाएर बलि दिने। रगत हुन्छ, बेलुका रथयात्रा हुन्छ 9 बजीतिर जात्रा लाग्छ बेलुका।
सुदूरदेखि रथयात्रा सुरु गरेर यहाँ पनि आउँछ।
त्यो त तल्लोबाट आउँछ वैशाख पूर्णिमा।
पहिले
तर दरबारमा त एक महिना अगाडिदेखि सुरु हुन्छ कि क्या रथयात्राको जात्रा है, सिन्दुरे जात्राको
उता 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 के प्रक्रिया सुरु भइसक्यो।
प्रक्रिया सुरु भएको 3-4 दिन भइसक्यो।
हेर्न सक्नुहुन्छ। यहाँ मन्दिरमा चाहिँ पूजा आराधना गर्ने रीति रहेको छ। यहाँ चाहिँ दैनिक रूपमा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने र आफ्नो मनोकामना इच्छा मनोकामनाहरू पुरा हुन्छ भन्ने आस्था राखेर यहाँ पूजाआजा गर्ने
आस्था सहित
एकछिन जाउँ न खोलामै जाउँ, खोला किनारमा चिसो पानी,
कामहरू भइरहेको छ।
कन्टिन्यू गर।
चिसो पानीले मुख धोउँ होइन।
ल गाइज, अब हामी मन्दिर पश्चात खोलातिर प्रस्थान गर्दैछौँ। यो देवीघाटको
यो खोला बर्खाको समयमा यहाँसम्म आउँछ।
बराबर यहाँसम्म ऊ त्यहाँसम्म आइपुग्छ, ऊ त्यो दोस्रो तेस्रो खुड्किलासम्म आइपुग्छ।
यो पोल कतिसम्म आउँछ? 10 नम्बरसम्म?
अब त्यही अनुसार हिसाब गर्नु न कति नम्बरसम्म आउँछ बुढा।
10 नम्बरसम्म आउने रहेछ।
9-10सम्म। त्यहाँसम्म पुग्दा कति आउँछ त्यो हिसाब गर्नु।
9-10सम्म आउँछ।
त्यो खोला त अनि लेभल त एउटै त हुन्छ त।
9-10सम्म आउने माने मैले।
अनि त मन्दिरै पुग्ने होइन त, मन्दिर त तपाईँको यो ओसाएर पुगिन्छ त, ओसिन्छ भित्रभित्रबाट काँडा पुग्छ रसाएर आउँछ।
यहाँ यहाँ त तपाईँको यहाँ त सुवाई पुग्ने रहेछ। चलो कपडा सपडा यहीँ राख।
यो चाहिँ अहिलेको समयमा मानिसहरू देहावसान भएको मानिसहरूलाई दाह संस्कार गर्ने जलाउने ठाउँ बनाएको छ
दाह संस्कार गर्ने ठाउँ हो, जलाउने ठाउँ। यो हो त्रिशुली नदी,
भने हामी चाहिँ अब
कलकल बग्दैछ त्रिशुली
यो चिनिया चिनबाट यो तिब्बतमा तिब्बत मूल भएको नदी हो।
कहाँबाट?
यहीँबाट चिसो हावा आइसक्यो।
यहाँ पनि
कलकल बग्दछ त्रिशुली नदी। अहिले म यताबाट
हामी अहिले नदीमा छौँ। हेर्न सक्नुहुन्छ यहाँको पानी बाह्रै महिना चिसो, किनभने यो एकदम हिमालदेखि र हाम्रो छिमेकी जिल्ला चिनबाट आएको नदी भनेर पनि हामी यसलाई
खुट्टा पोल्यो भने
छिमेकी देश भन न उसलाई।
ए छिमेकी देश चिनबाट आएको, चिनको मुहानबाट आएको पानी हो रे भनेर पनि हामीले सुनेका छौँ।
सबै हाइड्रो पावरको पानी होइन।
गोसाइकुण्ड मिसिएर आयो, गोसाइकुण्ड।
यो रसुवा जिल्लाको गोसाइकुण्ड भन्ने ठाउँबाट पनि यहाँ यस नदीमा आउने मुहान मिसिएको भन्ने जानकारी हामीमाझ अग्रजहरूले राख्नु भएको थियो।
जय गोसाइकुण्ड कि जय,
अहिले यहाँ चाहिँ मुखहरू धुने कार्यक्रम भइरहेछ हाम्रो टोलीको, किनभनेपछि यो पानी यो खोलाको
जय श्री त्रिशुली नदी कि जय।
पौडी खेल्न आउँछ भाइ?
त्रिशुली नदीको पानीले आउँछ।
सक्छौ?
यो सक्दैन यो नदीमा।
जाउ न, डेन्जर छैन।
त्रिशुली नदीको पानीले मुख धोयो भने अनुहारहरू सफा फ्रेस हुन्छ र
त्यो त यहाँबाट पौडी खेल्नु भने उता लगेर निकाल्छ होला।
म
डन्डीफोरहरू जस्तो रोगहरू निको हुने पनि हामीले सुनेको कारणले गर्दा हामी अहिले मुख धोइराखेका छौँ।
जय श्री गोसाइकुण्ड त्रिशुली कि जय।
हेर्न सक्नुहुन्छ।
वाटर प्रुफ होइन यो, पानीभित्र गएर माथि हेर न।
दाइ दाइ अहिलेसम्म रेकर्ड गरेको तर
रेकर्डै भएर नि त, रेकर्ड भएर दिनु भएन।
थिच्दै नथिचेको रहेछ।
हो र? है है।
किन सरलाई बोलाउनु पऱ्यो फिल्म खेल्न?
पुगेन यहाँ क्यारेक्टर।
यो नदीको पानीले मुख धोयो भने अनुहार जहिले पनि हिमाल जस्तै टल्किने।
कथामा भिज्ने नै उहाँ मात्रै हो, कथामा भिज्ने मान्छे। यस गाइज, हामी छौँ त्रिशुली नदीमा।
वाइफाईको पनि व्यवस्था छ मन्दिरमा।
यो गोसाइकुण्डबाट बगेको त्रिशुली नदी र यो देवीघाटको तिर, देवीघाटमा छौँ हामी।
यति छुने कति चिसो नि खुट्टा यार, हिउँमा टेके जस्तो भयो मेरो खुट्टा।
हजुर, यो चिसो छ पानी, यो पानी नै हो हाम्रो जिन्दगानी। यति रमाइलो छ।
झन्
र हाम्रो मल्ले
चस्मा पनि डुब्दो रहेछ त्यहाँ,
खुट्टा झन्
भाइ पौडी खेल्न खोज्दैछ, झ्याम झ्याम रमाइलो छ।
प्लास्टिकको चस्मा पनि डुब्दो रहेछ त्यहाँ।
त्रिशुली नदी, गोसाइकुण्डबाट आएको यो त्रिशुली नदी, यसको चर्चा नेपालभरि छ। यो गहिराइमा कति सबैभन्दा लामो गहिराइ कि के हो यो? लामो नदी
त्यही नै त्यो नारायणीमा गएर निस्किन्छ। त्रिशुली बगेर
नारायणीमा झरेछ पहिलो पहिलो, ए पहिलो पहिलो माया छातीमा
मर्स्याङ्दीमा मिसिँदो रहेछ। त्यसपछि मर्स्याङ्दी नै भर पाउँदो रहेछ।
मुगलिनीमा मर्स्याङ्दीमा मिसिन्छ, मर्स्याङ्दीमा मिसिएर
झरेछ। गाइस रमाइलो छ हाम्रो।
त्रिशुली बगेर
त्रिशुलीको के हुन्छ?
हेर नारायणीमा
नारायणीमा
गण्डकी
झरेछ पहिलो पहिलो
पहिलो पहिलो माया
हो, सप्तगण्डकी।
माया यो छाती
यो छाती पोलेछ
सप्तगण्डकीको एउटा सहायक नदी हो यो।
हे राफ्टिङ बिसाउने, हे
रात
यो त अझै उता गएर बुढी गण्डकीमा मिसिन्छ।
राफ्टिङ बिसाउने, टुणुङ टुनक टुङ टुणुङ टुनक, बारुली कम्मर हेर न कसरी हल्लाउने, बारुली कम्मर हेर न
यो सप्तगण्डकीको सहायक नदी हो क्या यो। सप्तगण्डकीको कतिवटा होला त? सप्तगण्डकी 7वटा हो क्या? के छ? त्रिशुली, बुढी गण्डकी, काली गण्डकी,
मर्स्याङ्दी, म भन्दै जान्छु,
कसरी हल्लाउने।
सेती गण्डकी,
मर्स्याङ्दी, मादी, सेती अनि काली गण्डकी,
अनि तिला, तिला भन्ने नदी नि त।
यहाँ चाहिँ पौडी खेल्न त गाह्रै हुन्छ होला है।
त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, मादी, सेती,
गाइस रमाइलो छ है।
मर्स्याङ्दी।
देवीघाट धाम, नुवाकोटको प्रसिद्ध धाम देवीघाट धाम।
देवीघाटमा छौँ हामी। देवीघाट र तादी खोलाको सङ्गम स्थल हो यो। दाइलेमा माछा मार्दै हुनुहुन्छ ऊ ठाउँमा परेर। अनि यहाँ हुनुहुन्छ हाम्रो विनोद सर हुनुहुन्छ।
क्या चिसो हुँदो रहेछ यार।
ए उहाँ नवलपरासी कुन ठाउँबाट आउनुभयो तपाईँ?
नवलपरासी पूर्व हो,
डन्डाबाट डन्डाबाट डन्डा, नवलपरासी डन्डाबाट आएको हामी घुम्नलाई।
पूर्वी डन्डाबाट। हजुर, डन्डा, पुलिसको डन्डाबाट?
डन्डा डन्डा
डन्डावाला मान्छे उता हुनुहुन्छ, डन्डा
डन्डा, पुलिसको डन्डा।
म चाहिँ अछामबाट आएको।
अच्छा, साफे बगर, साफे बगर। ए
अछामबाट आएको।
सेती नदीको उद्गम स्थल हो होइन अछाम?
सेती नदी त यता पोखरामा पऱ्यो हजुर।
होइन, सेती नदी छ त, सेती छैन र छ। कर्णालीदेखि उता तपाईँको सेती भने।
बजाऊ। कर्णाली
गाइज रमाइलो, गाइज रमाइलो रमाइलो रमाइलो।
सेती नदीहरूको पनि छ नि त, कर्णालीको पनि त
पढेर रहन्छ केटाले यार, 8 कक्षामा पढिन
कर्णालीको सहायक नदी हो त।
हो त, त्यही अछामबाटै हो क्या आएको, उनलाई थाहा छ।
ठुलो धेरै सानो धेरै अनि ढुङ्गा चढ्नाले नुन पर्नाले यस्तो छ।
गाइज रमाइलो छ यो देवीघाट धाम, हामी धेरै रमाइलो गर्दैछौँ यहाँ, हामी रमाइलोमा छौँ है गाइज। अब माछा मार्ने प्लान हुँदैछ यहाँ।
ए यो त्रिशुली र तादीको सङ्गम स्थलमा भक्तजनहरूले शिला बनाएर ढुङ्गा चढाउने कार्यक्रम गरेको,
र यो भक्तजनले राखेको
पूजा गरेर
त्रिशुली र यो तादी खोलाको सङ्गम स्थलमा भक्तजनहरूले यसरी शिला बनाएर राख्नुहुन्छ। यो यसरी शिला बनाएर राख्दा मनोकामना मनोइच्छा पुरा हुने सबैको यहाँ किम्बदन्ती छ, त्यो अनुसार यहाँ सबैले राख्नुभएको छ यसरी। गाइज रमाइलो छ गाइज यहाँ, तर धेरै गहिरो जस्तो छ यो खोला, पौडी खेल्न गाह्रो हुन्छ यहाँ। गाइज रमाइलो छ गाइज।
ल हेर्नु सर, हेर्नु त्यहाँ हेर्नु, म ढुङ्गा हिँडाउँछु खोलामा, हेर्नु
यही हो,
हेर्नु है।
पातलो ढुङ्गा चाहिँ हिँड्छ। ऊ
ओ गयो, फेरि आन, फेरि गयो।
उता अगाडि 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 उता इन्टरभ्यू लिने, यहाँ के छ, यहाँ सुत्ने बेला छ, यताउता के छ, भूत प्रेतहरू आउँछ के आउँछ सोध्न लाउनु, इन्टरभ्यू लिने। अब उता भने आउनु न, लिनु न आउनु।
लिनु लिनु। ल गाइज हामी
के छ बा, ठिक छ? कताबाट आउनुभयो तपाईँ?
अब यस्तै हो, घुम्दै जाँदा कहाँ पुगिन्छ के हुन्छ थाहै छैन।
ए के राति नै यतै बस्नु गर्नु भएको के हो?
राति नै यतै बसिन्छ।
कुन ठाउँबाट आउनुभएको?
म आधाघाट गजुरी सिडाबाट।
गजुरीबाट?
हजुर,
ए
ए त गजुरी धादिङै?
धादिङ पर्छ। यो नकोट पऱ्यो, यो नकोट पऱ्यो, धादिङ देवीघाट।
नजिक।
हजुर
आदमघाटबाट आउनु भएको?
हजुर।
ए बस्ने नि यतै हो?
अब बसेर त 2-4 दिन मात्रै बसिन्छ होला,
ए राति नै बस्नुभयो?
राति नै बसिन्छ।
यहीँ पकाएर यहीँ खाएर यहीँ सुत्यो?
कहाँ यहीँ
अब पकाएरै खाइन्छ,
एक्लै हो?
एक्लै हो।
कहाँसम्मको यात्रामा हुनुहुन्छ?
अब बटारसम्मको, बटार अब बटारसम्म त यहीँ बस्दा ठिक हुन्छ।
ए
हजुरको घर परिवार के घर परिवार छोडेर यसरी के?
होइन, घर परिवार पनि दाजुभाइको मात्रै म छ।
ए
तपाईँ चाहिँ पहिलेदेखि सन्यासी नै भनौँ,
सन्यासी पनि हाम्रै हो, अब सबै जोगी जोगी सबै हाम्रै हो।
ए यस्तो भजन कीर्तन यसो डुल्दै सुल्दै हिँड्ने।
सबै हाम्रै हो।
ठिक छ।
शिवको भक्त।
ए बेलुका
ओम
अनि हजुरले
डर लाग्दैन त?
नमः शिवाय।
खानेकुरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
खानेकुराहरू अब यस्तै भाइ साथीले यसो खानु भन्यो भने ठिकै छ होइन, नत्र छैन।
बेलुका बस्दा त बुढा भूत प्रेत आउला नि त,
भुतपुरे त अब यसो भाइ साथीले माया गरे भने यसो मासु सासु पकाइदिने, यसो गीत गाउनेहरू भुतपुरे सब आइहाल्छ नि।
मसान घाटमै बस्नु भएको रहेछ।
मासु सासु यसो रक्सी पनि चढाइदिनुपर्छ होइन, मरेकाहरूलाई सम्झेर यसो चढाइदिनु चाहिन्छ। हामी नि मरे नै हो है, के छ र बाँच्नु के पनि छैन,
त्यसो भूत प्रेतहरू हुन्छ र भने?
टन्नै हुन्छ हुन्छ।
हुन्छ है। तपाईँले पनि भोग्नु भएको छ?
यस्तो मैले त सबै भोगेको छु यार, भरतपुरदेखिको सबै घुम्दै आएको छु अहिले।
ए हो र?
ए तपाईँ पहिला यहाँभन्दा अगाडि कहाँ बस्नु भएको थियो र? भन्नाले यस्तै धार्मिक
म बढी सिमरा वीरगन्ज बस्थेँ पोहोर परार, त्यसपछि पोहोर भरतपुर बढी बस्यो। अब अहिले भरतपुर टेके मात्रै हो।
देवघाटमा?
अब अहिले चाहिँ
भरतपुर कहाँ, देवघाटमा?
लेफघाटमा। अहिले चाहिँ अब खासै त्यतै पनि मलाई गरम ठाउँ है, लामखुट्टे बढी लाग्ने रवि, अनि त्यहाँबाट चाहिँ यहीँ नै ठिक लागेर अब यतै बस्छु अब।
एउटा फर्ममै अनि सुत्ने यहीँ छ र?
हजुर यति नै हो।
पानी पऱ्यो भने कहाँ उता प्रतिशिलामा जाने?
माथि पर्सिलाई मात्रै गइन्छ।
पानी पर्छ चाहिँ
यहाँ 10 रुपियाँ रहेछ, राख्नुहोस्।
हजुर।
हेर्नुहोस्, लाइटर साइटर बाल्दा हुन्छ है।
के अरे, अनि भूतप्रेतहरू हुन्छ र तपाईँको भूतप्रेतको कथा सुनाउने एउटा के?
के के भएको छ यो दौरानमा?
अब यो कथाहरू भनेको
हजुर
यस्तै अब भूत भन्ने कुरो पनि त्यो हाम्रै उसमा हो है।
हजुर
खासै अब किच गर्नेको चाहिँ बढी त्यो गाडीहरू बाइकहरू बसहरूमा घटना हुने, उडानमा घटना हुने होइन।
हजुर हजुर हजुर
त्यो माडीको हेलिकप्टर अब कति वर्ष अब त्यो सब मैले टिपेर राखेको छ।
हजुर
परार सोलुखुम्बु अब पोहोर माहेश्वरदेखि गोर्खाबाट उडेको उडान।
हजुर
अनि मान्छेहरूलाई यो कुरा गऱ्यो भने तँलाई कसले फाइदा दिएको छ भन्छ क्या मान्छेहरूले। तर खासै फाइदाको लागि को कुरो गरेँ होइन मैले के,
हो
हो त्यही त, त्यही त हामीले नि बुझ्न खोजेको क्या, तपाईँको यो भूतसुत चाहिँ हुन्छ कि हुँदो रहेछ, तपाईँले त अब यसरी हिँड्ने मान्छेले त देख्न पर्ने हो भएदेखि भन्ने हिसाबमा सोधेको हो क्या हामीले।
हामी पनि उडानबाटै झर। अनि तपाईँहरू पाप धर्मको हो भन्ने मैले के त्यसो भनेपछि म चाहिँ धर्मै धर्मको हो, म विदेशबाट आएको हो होइन। तपाईँहरू त्यो कुरो भएन, हुँदैन, त्यसो गर्नु हुँदैन होइन, 2 दिन बाँच्नु छ, त्यसो भन्नु हुँदैन भने मैले।
हजुर हो हो हजुर
अनि उहाँहरूलाई पनि त्यस्तै अब पैसा सबै त्यस्तै नराम्रो नराम्रोले छेके भयो, छेकेपछि नराम्रै बोली हुन्छ होइन।
हो।
हामीसँग नराम्रो बोली कहिल्यै नहोस् भन्छु म चाहिँ, त्यस्तै हो।
तपाईँ यात्रामा हिँडेको चाहिँ कति समय भयो?
समयको कुरो त अब
वर्षौँ भयो होला।
वर्षौँ कुरा भयो, समय पनि भयो।
परिवारहरूसँग सम्पर्कमा हुनुहुन्न र?
परिवारको सम्पर्कै छैन मसँग।
ए
हो र?
कस्तो के हो थाहै छैन।
कुन ठाउँमा चाहिँ जन्म लिनुभयो तपाईँ?
जन्म त यहीँ नै पर्छ, नेपालमै पर्छ।
धादिङै हो?
ठाउँको नाम?
अब धादिङ हो, धादिङ आदमघाट माथि पर्छ।
धादिङ कुन ठाउँमा? आदमघाट।
आदमघाट गैलेली,
आदमघाटबाट तपाईँ फेरि देवीघाट जानुभयो र चितवन जानुभयो?
देवघाट,
देवघाट,
देवघाट।
देवघाट बाह्रको सिमरा।
देवघाट अहिले देवीघाट यहाँ होइन, देवीघाट, देवीघाट यस्तै घुमिरहेको छ
त्यहाँबाट फेरि देवीघाट आउनुभयो?
धेरै समय बस्नुहुन्छ अब यता?
समय। मतलब अब त्यो यो गरम याम लाग्यो, अब चितवन जिल्ला त
अहिले गइन्न चितवन?
गइँदैन, अब यतै बसिन्छ, यतै बसिन्छ। अहिलेसम्मलाई खानालाई भनेको कुरो अब भर्खर 10 रुपियाँ पऱ्यो, त्यहाँभन्दा छैन। आफ्नै खोपीबाट खाइरह, अब आफ्नै खोपी पनि सिद्धो छैन, अलिअलि चामल सामल होला, त्यस्तै हो।
यसो जाँड रक्सी पनि खान्छ यसो कहिलेकाहीँ?
अब आलेको भातरी बस्दाखेरि त अब अलिकति ठन्डा हो होइन, खासै सधैँ पढिलो भएर त काम छैन होइन। सबै जातिहरू
आज पनि खाइसक्नु भयो फेरि होइन?
यो एक दुई गिलास लगाइदियो,
स्वाट्टा हानिसक्नुभयो
कोक फ्यान्टा यसो एक गिलास रक्सी खाएपछि रोग लाग्दैन क्या,
मिसाएर उरेर। रक्सी हानेपछि रोग लाग्दैन।
रोग लाग्दैन,
आँट पनि चाहियो नि त यहाँ बस्नलाई,
डर हुनु पर्यो,
डर हुनु पऱ्यो नि त, आँट चाहियो।
राति नखाइ त यहाँ सुत्न सकिन्न फेरि।
सक्दैन
यतातिर चाहिँ त्यस्तो भूतप्रेतहरू केही हुँदो रहेछ?
होइन। यसो कालगतिले मरेको मात्रै हुँदैन नि त यहाँ त। अब सबै अब त्यो रोगराग लाएर मरे, कोही खाल्टा हाल्यो भने त कोही के हुन्छ, त्यो त धेरै किसिम झुन्डेर मरे, बगेर मरे, त्यो कहाँ तपाईँको सबै राम्रो गतिले मरे कहाँ हुन्छ र है।
हो
ठिक छ ल,
ठिक छ, रमाइलो भयो ल।
र अब
सक्यो नि त बुढालाई।
झुन्डेर मरे, डुबेर मरे, अगाडि परेर मरे, त्यो सबै बाउबाटै बानी लागेको हो।
ब पनि राम्रो आयो कि जसो अलिकति
छोराहरूलाई शुद्ध घाटा बनाइदिएको है, बाउहरूले हो नि घाटा
के
हो।
बनाइदियो
बा
के पर्थ्यो र बाउहरूलाई।
एउटा किचकन्डीको चाहिँ सुनाउनु पऱ्यो ल। तर
त्यो खासै बाउहरूलाई नै किट गर्नेहरूले हानेको भएर छोराहरू गतमा पनि त्यसो बनाइदिएको हुन्थ्यो क्या। बाउ जुन गतमा गयो नि छोरा त्यही गतमा जाने हो।
ए
अनि बाउले पनि अलिकति, बाउको पनि हजुरबाउले पनि अलिकति केही नाफा फाइदा होइन, मेरो सम्पत्ति छ, मेरो टन्नै छ भन्न हुँदैन थियो होइन।
के गर्नु पर्यो?
कुनै गरिब गुरियाहरू बिहान बेलुका खाए बेलुका के खाउँ पनि ओहो त्यहाँ जान पाएदेखि खानिदिनु हुन्थ्यो कि भन्ने सोचले होइन, लोभले, अझ लोभले त होइन, भोकले गइरहेको हुन्छ होइन।
अँ अँ हो हो।
भोकले गइरहँदा धोका लाउनु हुँदैन, जस्तो पाकेको छ त्यस्तै खानुहोस् होइन, बाँडीचुँडी खाउँ भन्नुपर्छ कि।
अँ अँ
त्यस्तै लोभ लाग्यो बेलाको जमाना।
अँ। किचकन्नीको कुरा गर्नुभयो क्या उहाँले? किचकन्नीको बारेमा केही यसो छ त?
तपाईँले पनि भेट्नु भएको भन्नु खोजेको तपाईँले
किचकन्ने कुरो त अब यति बेला चाहिँ छैन, म चाहिँ धेरै फेर भइसक्यो यहाँ, मैले किचकन्ने भगाइसकेको छु।
अँ। ए अँ, भेट्नु भएको छ? अँ
किचकन्ने मैले धपाउँछु, मेरो वरिपरि पनि पर्दैन।
अँ
अब यस्तो धामी झाँक्रीहरूलाई अब त्यो चामल पैसा लिने, यता त्यता हेर्ने, यता भाले काट्ने, यता बोका काट्ने, यता कुखुराको यता दुनियाँ गर्ने, त्यो हामीसँग त हुँदैन होइन।
अँ अँ अँ। हजुर
बोलेपछि हामीलाई भयो, सबैको थाहा हुन्छ।
हजुर हजुर।
घाटा नोक्सान तपाईँहरूको मनमा आत्मामा के के छ, कसो छ है, त्यो कुरो सबै मलाई थाहा हुन्छ।
अँ। ओहो।
यो भाइको बारेमा भन्नु त ल।
अब त्यो चामल पैसा राखेर यहाँ भाले काट्नुहोस्, यहाँ बोका काट्नुहोस्,
अँ
त्यो पर्दैन, त्यो पर्दैन।
त्यो कुरो हुँदैन। तपाईँहरूले 200 500 150 दिएर मलाई कहिले पुग्दैन पैसा त,
अँ।
पुग्दैन पुग्दैन पुग्दैन। एकचोटि यो भाइको बारेमा चाहिँ
ल ल यसो अँ।
त्यो दिनै पर्दैन मलाई
भनिदिनु पर्यो ल। ल ल भाइको बारेमा चाहिँ भनिदिनु
हो।
होइन।
पर्यो ल।
भाइको बारेमा अब के भयो कसो भयो त्यो चाहिँ मलाई के थाहा र। हजुरको घर कहाँ हो, कुन ठाउँ हो, कुन जिल्ला हो, कुन गाविस हो, कुन वार्ड हो होइन।
अँ अँ अँ। हो हो हो।
होइन, त्यो ठाउँ साउ नभए पनि उसको टक्क हेर्दाखेरि नेचर कस्तो, उसको मनभित्र कस्तो कुरा खेल्छन्।
कस्तो कस्तो टाइपको कस्तो कस्तो प्रविधिको मान्छे छ, कस्तो सोचको मान्छे छ, के छ, भविष्यमा के हुने योग छ।
अँ। के छ त केटो, कस्तो छ त? अँ।
अब त्यो कुरो
ठ्याट्टै भन्नु पर्यो अब।
गिलास आइसक्यो बुढा।
ल ल दिनु ल, आइसक्यो ल, भनिदिनु ल।
ल यो छोएन त।
अँ।
त्यो छोइदिनु त ल। ल ल
भयो।
भन्नु त के हो?
छिर्दैछ क्या?
केटीहरू मात्र लोभ गर्नुहुन्न नि,
अँ, कुरो आयो, कुरो ठाउँमा आयो।
कुरो ठ्याक्कै मिलाउनु भयो ल।
हो हो, कुरो ठाउँमै आयो त।
कुरो ठ्याक्कै आयो, ठाउँमै आयो ल।
ल भन्दै भन्दै जानु न।
ल ल, जानुहोस् जानुहोस्।
जहाँ कि त्यो केटीहरूमा लोभ गऱ्यो त्यो हामीलाई घटना हो है।
अँ। हो
केटीहरूमा लोभ गर्नुहुन्न।
हो हो।
अहिले तपाईँहरू केटीहरू भनेको तपाईँको कलेज, यो मेडिकल कलेज है, मेडिकल कलेज भने तपाईँले बुझ्नु भएको छैन।
अँ अँ
म त विदेशको पढाइको, मेरो नेपाली पढाइको पनि छ।
अँ अँ
अनि नेपालको पढाइ भनेको रिजल्ट मास्टर, ठाकुर मास्टर है,
अँ अँ
सागरे मास्टरहरूको पालाको एक लाखै दो लाखै लकानको दोलका दोलकानको दबा कम त्यस्तो पढाइ छ है।
अँ अँ हो।
अहिले मलाई प्रश्न आउँदैन क्या है।
अँ अँ।
अहिले सबै मैले बिर्सिसकेँ।
कति पढ्यो
त्यो 12 खरी पुरै सिद्ध्याउनु पाइनँ।
ए।
हाम्रो बाबाहरू के भन्यो भने खाना मिले पढ्न छैन, पढ्न मिले खान छैन, त्यस्तो पनि गराइदिनु भयो, घटिया गराइदिनु भयो मलाई।
अँ अँ
बाबाहरूले नि घटिया गरायो के।
उम्,
त्यति बेलाको नेपालको पढाइ 7 कक्षा 12 खरीको पेन्सन जागिर भत्ता समेत मिल्ने थियो क्या।
उम्, उम्।
त्यहाँभन्दा राम्रो
गाँजा खाने के रे?
तन्द्रो पुग्ने मात्रै पुग्ने सुकेर गइसके, च्याङ्रा जस्तो सुकेर गइसक्यो।
अँ अँ।
यो तपाईँको त्यो भुटी ट्याउको खुट्टा र त्यो गाँजा खाने खुट्टा र हात खुट्टा हेर्दाखेरि यो मुखमा कलेज, यस्तोमा कलेज, यस्तोमा यो ओठमा कलेज, त्यो खत्तम हो।
हो। अँ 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 अँ। त्यही भएर खा।
कति वर्ष हुनुभयो तपाईँ?
मेरो बारेमा भन्न दिनु
अँ ल, यो यसको बारेमा
भन्नु भन्नु ल,
अब वर्षको कुरो त
जाओस्। अँ
नीलकण्ठ मरिहाल्नु भयो होइन।
अँ
नीलकण्ठको पालामा
भविष्यमा के गर्ला त बा यसले?
भविष्यमा अब यहाँबाट मैले उहाँलाई त्यो केटीहरू आफ्नो सुधार नभएसम्म केटीमा हेर्दै नहेर्ने हो।
अँ अँ
ठिक छ।
केटी भने बेसारै हो,
अँ
जता लाउँछ माया त्यतै छाप पनि आउँछ होइन।
अँ
जसले मुखा जुन राम्रो छ त्यही हुन्छ, त्यो हुँदैन।
अँ। हो।
सब फ्यालिदिनुहोस्, सब च्यान गरिदिनुहोस्।
अँ अँ।
केटीहरू भनेको हेर्दै नहेर्नुहोस्, आफ्नो होस फिरेपछि बल्ल अनि
हो। अँ अँ। त्यसपछि बिहा व्रत बन्द त्यसपछि गर्ने।
हातमा आउँछ, आफ्नै हातमा आउँछ।
अँ
राम्रो नराम्रो आफै नराम्रो नराम्रो, आफू राम्रो भएपछि दुनियाँ राम्रो हो कुरा।
अँ। हो। त्यसपछि बल्ल बिहा गर्ने।
अरू अनि अरू भन्नु न, अरू मेरो बारेमा
त्यो बिहा गर्ने भन्ने कुरो नै त्यस्तो छ, त्यो बाजा बजाएर बिहा गरेर हुने होइन।
ए।
दुनियाँ खर्च गरेर टपरी गाँसेर अहिलेको त्यो यो उ गरेर बिहा हुने होइन, होइन?
अँ हो, सही कुरा।
आफू सुधारमा गएपछि जम्मै संसारै यो आत्मा खुसी भयो, संसार खुसी हुन्छ है।
रक बाबा जस्तो के अरे?
आफू ठिक छैन दुनियाँ ठिक छैन, होइन?
मेरो बारेमा अरू केही आएन त?
हजुर,
अरू त्योभन्दा अरू
त्योभन्दा अरू त त्यहाँभन्दा छँदै छैन यहाँ यो पृथ्वीमा, त्यहाँभन्दा छँदै छैन।
ल ल ल ल ल।
जुन केटीहरूबाट पर टाढा भइदिनुहोस्, आफू सुध्रेपछि बल्ल फाइदा हुन्छ।
हो, ल ल, नमस्कार है बा। ल नमस्कार है, नमस्कार।
नमस्कार।
ल
खतम बनाउने त्यसैले हो।
थाहा पाउनुभयो नि मल्ल सर, थाहा भयो? जानकारी लिएर आउनुभयो, जस रमाइलो छ यात्रा।
केटीको लजबज देखियो त भाइ।
किन यो ढुङ्गा चाहिँ यो बाढीले पल्टाउनु छ, यसमा लेखिएको छ भनेर भन्नु पनि भएको छ। र एउटा ढुङ्गा लेखिया ढुङ्गा चाहिँ अलिकति माथि छ, त्यहाँ अहिले हाम्रो त्यो ग्याबिन लाग्दाखेरि अलिकति पुरिया छ, त्यहाँ लेखिया चाहिँ जम्मा 3टा कि 4वटा अक्षरभन्दा छैन। त्यो अहिले हामीले अरूहरूलाई पनि उ गऱ्यौँ, त्यहाँ अहिले पुरिया पनि छ, त्यहाँ पहिल्यै लेखिया ढुङ्गा छ। र उहाँले जुन त्यसरी भन्नुभएको कुरामा उहाँकै then हो यो। त्यो हाम्रो जुन यो शालिग स्थापना गर्नेदेखि लिएर यो जम्मैहरू चाहिँ यो उहाँले सबै ठाउँबाट त्यो त्यतिखेर म भिख मागेर भने पनि यो नबनाइ छोड्दिनँ भनेर उहाँले भन्नुभएको थियो। त्यो अनुसारको चाहिँ यहाँ बनेको छ। र यसलाई चाहिँ जुन द्वन्द्वकालमा यो फुट्यो पनि, बम पनि पड्क्यो, त्यतिखेर चाहिँ हामी स्थानीयवासीहरूले चाहिँ यसलाई बोरा हालेर आर्मीको जिम्मा लगाएर पठाएको थियौँ। र पछि भन्दै जाँदाखेरि यहाँ हाम्रो यो यहाँको पनि एउटा तारै झऱ्यो भने जस्तो भयो। र गाउँलेहरूसँग सबैसँग हामीले चाहिँ यहाँ सरसल्लाह गर्दाखेरि ल्याउनुपर्छ भनेर लाग्दाखेरि अनि त्यतिखेर फेरि के हो भने यो हाम्रो समिति पनि गठन भयो यहाँ। त्यो समितिमा अब त्यो द्वन्द्वकै अवस्था थियो, त्यो कसैले नै अगाडि बढ्नु सक्यो, ल ठिकै छ त, अब जे त पर्ला भनेर म अगाडि बढेँ।
Right hand, right hand, right hand.
र मैले यो धेरै धाउँदा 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 बल्ल बल्ल 2-3 वर्षपछि ल्याएर आएर यहाँ स्थापना गरियो। फेरि त्यतिखेर पनि हामीले नेता लगाउनु पऱ्यो, न हामीलाई सिडिओले दिएन, फेरि र तिमीहरू यो सुरक्षा गर्नु सक्दैनौ भनेर दिएन। अनि नेता लगाएर नै लिएर आएर यहाँ स्थापना गरेर त्यतिखेर मन्त्री नै लिएर आएर हामीले उद्घाटन गरायौँ। फेरि मिनेन्द्र रिजाल हुनुहुन्थ्यो त्यो बेलाको मन्त्री, उहाँले नै लिएर आएर उद्घाटन गराएर अहिलेसम्म हामीले यो पहिला सुरुवातमा चाहिँ यहाँ पूर्ण जिल्लाका हरेक त्यहाँनिर चाहिँ कार्यालय लिएर आएर यहाँ शाही सलामीदेखि लिएर सबै यहीँ जम्मै कार्यालय प्रमुखको हाजिरी नै यहीँ हुन्थ्यो पहिला सुरुमा पौष 27 गते। अब अहिले यो जुन बौद्धले आएपछि चाहिँ यो कता गए कता गए, यो अहिले चाहिँ केही पनि छैन। यहाँ राज्य कोषबाट अहिलेसम्म केही पर्या पनि छैन। बरु आर्मीहरूले यो कम्पाउन्ड पहिल्यै थियो र बाँकी रहेको यो आर्मीहरूले चाहिँ नि झन्डै झन्डै उनीहरूले 28-30 लाख जति खर्च गर्नुभयो उहाँहरूले। है यो टोइलेट पनि उहाँहरूले बनाइदिनु भएको हो, यो रेलिङ सेलिङ पनि उहाँहरूले हालिदिनु भएको हो। र अहिले राज्य कोषबाट भनेर यहाँ छँदा पनि छैन।
त्यो होचो थियो यो कम्पाउन्ड।
यहाँ जम्मा 4जनाको दरबन्दी थियो, 5जना पनि थियो, मुखिया थियो, खरदार थियो, माली थियो, चौकीदार थियो, त्यो छैन यहाँ अहिले एउटा केही पनि छैन।
अहिले केही पनि छैन।
र यसको जुन बत्ती यहाँ सबैतिर 4 जात 36 वर्णको भनेर भनेको थियो, 4 जातका चाहिँ यहाँनिर के अरे यहाँ 36वटा चाहिँ बत्ती थियो यो जम्मै वाल वालमा, त्यो बत्ती पनि अहिले पनि छैन, त्यत्तिकै भयो। यसको बत्ती, यसको चौकीदार घर पनि त्यहाँ त्यत्तिकै त्यहाँ भत्किएर बसिरहेछ, भूकम्पले भत्किएर बसेको छ।
भूकम्पले भत्काएर त्यत्तिकै बसिरहेको छ।
अब त्यो हामीले चलाएको छैनौँ, अब हेर्ने देख्ने देखेको पनि छैन, देख्न त देखे होला, अब त्यो देखिया छैन भनौँ न अहिले यतिखेर।
राज्यको आँखा पुगेन।
र त्यहाँ हाम्रो यो बत्तीको जम्मै त्यहाँनिर बाल्ने ओर्ने निभाउने ठाउँ जम्मै त्यहाँ थियो, त्यहाँ चौकीदार बस्ने ठाउँ पनि त्यही हो, त्यो अवस्था छ। अब अहिले चाहिँ अब यसपालि चाहिँ नि अब हाम्रो यो अहिले नयाँ मेयर साहबले 50 लाखको चाहिँ पैसा आएछ भनेर भन्नुभएको छ, यसको टेन्डर हुने रे भन्ने कुरो आएको छ। टेन्डरमा चाहिँ हामीले यसैलाई अलिकति केही गर्नुपर्छ भन्ने सोच बनाएर बसेका छौँ। अहिले हालसम्म चाहिँ यही हो। र यहाँ चौकीदार पनि केही पनि छैन।
यता छैन जाने ठाउँ। यस।
भएन भनिसकेपछि अब कहाँ लैजाने त भनेर मेयर साहबले।
यो एकदम शक्तिवान पीठ, शक्तिपीठ भएको चाहिँ देवी जालपा देवी। यहाँ त हजुरहरू जस्तो त यहाँ यहाँ एसपी भएर आउनुहुन्छ, डिएसपी भएर आउनुहुन्छ, यहाँ जाने बित्तिकै एसपी भइहाल्नुहुन्छ उहाँ त। कि अहिले भए पनि यहीँ भएर गएको जानुभयो है, उहाँको पालो होइन, धेरै चाहिँ भएर गएको छ।
अब उहाँको पालो हो।
जस्तै चाहिँ तपाईँको यहाँ सुरुमा के अरे एउटा तिमल सेना हुनुहुन्थ्यो,
कल्याण कुमार
कल्याणपुर कुमार तिमल सेना, उहाँ पनि अरे एसएसबी के भएर चाहिँ रिटायर हुनुभयो। उहाँ म बेला बेला भेट्छु उहाँलाई पनि म। उहाँ अहिले यो हिन्दू महासङ्घको चाहिँ उसमा हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ।
अहिले चिफ साहब पनि त यहीँ बसेर एसपी बसेर जानुभएको हो।
त्यस कारणले हाम्रो यो बडो शक्ति भएको ठाउँ हो यो। यो शक्ति एकदम त्यत्तिकै चाहिँ यहाँ ओझेल परिरहेछ। यो शक्तिले चाहिँ नि अब धेरै मान्छेहरूलाई चाहिँ प्रमोसन गराउँदै पठाएको पनि छन्। यहाँ कति सिडीहरू माथि माथि सचिव बनिएका छन्। अहिले अब पहिला हाम्रो यहाँ भएको थियो नि, यो हामीलाई यो यही रुख काट्दाखेरि उजुर गर्ने, अहिले त सचिव भइसकेको रहेछ। मैले त्यसो फेसबुकतिर हेरेँ, उहाँ त सचिवको पो अरे फाइल उठाउँदै हुनुहुन्छ। त्यस कारणले यहाँ शक्ति भएको ठाउँ हजुर यो शक्तिको दुरुपयोग भइरहेछ। अब हजुरहरूले अलिकति शक्ति बढाइदिनु भयो भनेदेखि सुनमाथि सुगन्ध भने जस्तो हुन्छ हजुर।
अब लागौँ हजुर उता फर्किनको लागि।
होइन, अलिकति एकछिन, अलिकति 2 मिनट म केही थपाउँ कि जस्तो लाग्यो अध्यक्षज्यूको
अब ए
उहाँको
भनाइलाई नजोडिकन।
उहाँको अहिले लिनुहुन्छ, उहाँले बोलेको।
म चाहिँ रामकृष्ण भट्ट, म यो पृथ्वी स्मारक संरक्षण समितिको उपाध्यक्ष। यो बत्तीमुनि अँध्यारो राजधानीको नजिकसँग जोडिएको नुवाकोट जिल्ला पृथ्वीनारायण शाहबाट नुवाकोट एकीकरण हुँदा पहिलो युद्धमा पराजय भए पनि दोस्रो युद्धमा भैरवी र जालपा माताको शक्ति प्राप्त गरेर दोस्रो विजयपछि साततले दरबार अहिले पनि राज्यरोहण गरेको दरबार त्यहाँ छँदैछ। पछि काठमाडौँ सरुवा भयो राजधानी, तापनि नुवाकोट ओझेलमा नपरेको अवस्था रहेछ त्यति बेला। र अहिले हामीहरूको युगमा आएपछि अलिक ओझेलमा परेको छ। अब तपाईँहरूसँग आज संजोगले भेट भयो, जालपा र भैरवी माताले तपाईँहरूको चाहिँ यात्रा सफल गरून्, यही कामना गर्छौँ हामी। हाम्रो बत्तीमुनि अँध्यारो भन्न खोजेको चाहिँ कारण के भने नुवाकोटबाट धेरैजना हामीले भोट हालेका मान्छेहरू राजनीतिबाट सरकार चलाउने ह्यान्डलिङ गर्ने ठाउँमा पुग्नु भएको छ। तर हजुरहरूले साततले दरबार अहिले देख्नुभयो भने हाम्रो चाहिँ आँसु आइरहेछ, हजुरहरूलाई के हुन्छ त्यहाँ, किनभने 5 वर्ष भयो खट कसेर राखेको छ। अब त्यो साततले दरबारको त्यत्तिकै यो पनि भत्काएर लथालिङ्ग थियो, अहिले अध्यक्षज्यूले भनिसक्नुभयो, म दोहोऱ्याउन नचाहनु त्यसलाई। र यसको यो स्मारकको यो प्रतिमाको भन्दा पनि ठुलो महत्त्वपूर्ण चाहिँ हाम्रो त्रिवेणीमा बडा महाराज धीरा पृथ्वीनारायण शाहको दाह संस्कार गरेको जहाँ हो, आज भारतीयहरू राजघाट भनेर जहाँ मरिमेटेर बाहिर अतिथि बाहिरबाट जान्छन् त्यहाँ नमस्कार गरेर दर्शन गरेर मात्रै बाहिर घुमफिर गर्नुहुन्छ भने बेलायतले राज्य गरेको भारतलाई उपनिवेशमा गएको भारतले त्यत्रो प्रगति गरेको छ। हाम्रो यो उपनिवेशमा नभएको देश, नेपालीले बाहेक राज्य नचलाएको देश आज यो ठाउँ अँध्यारो हुँदा उज्यालो बनाउन नसक्नु हामीहरूको पनि कमजोरी छ, सरकार चलाउनेहरूको 99% कमजोरी छ। यहाँबाट सरकारमा अहिले पनि हुनुहुन्छ, तर त्यो दरबारको यो प्रतिमाको त्यो समाधि स्थलको बारेमा यहाँ कुरो चुइँदैन, कुरो चुइयो भने पनि छोपिन्छ। यो कुराहरूलाई आज महत्त्वपूर्ण समय सम्झेको छु मैले, हाम्रो समितिले सम्झेको छ। यो महत्त्वपूर्ण समयमा हजुरहरूसँग भेटघाट भयो। हजुरहरूबाट पनि यसको निमित्त इँटामाथि एउटा इँटा थप्न सकिन्छ भने हामीहरूले के गर्नुपर्छ, हजुरहरूले के गर्नुहुन्छ, हाम्रो समीक्षा हुँदै जाओस्, निरन्तरता सम्पर्क सम्बन्ध बढ्दै जाओस्। यसलाई गिनिज बुकमा नाम लेखाउने अवस्था हुँदाहुँदै हामी कापीको पानामा पनि लेखिएको छैन अहिलेसम्म। यी कुराले हामीलाई चित्त दुख्नु मात्र होइन, हामी नामर्दी ठहर भएको छौँ।